आवाज आउन पर्छ। नमस्ते। धेरै धेरै धन्यवाद छ कुशल उद्घोषकज्यूलाई र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु। आज त पहिला पहिला म एउटा कहानी सुनाउन चाहन्छु। म सानो हुँदा कि स्याङ्जामा जन्मिएको मान्छे, सानो हुँदाखेरिमा मम्मीले एउटा रेडियो किनेर ल्याइदिनु भएको। रेडियो यस्तै अर्पण रेडियो जस्तै एउटा रेडियो बजिरहन्थ्यो, रेडियो बजिरहन्थ्यो। त्यहाँ गीत गाउने मान्छे को रहेछ भनेको राजु दाईले गाउनु हुँदो रहेछ। राजु दाईको गीत त्यहाँ बजिरहन्थ्यो। ए मम्मी, मैले आज रेडियोमा यो गाउने मान्छेलाई निकाल्छु है भनेर रेडियो खोलेको सम्झना आयो। आज दाईलाई यहाँ देख्न पाएँ, दाईलाई सम्मान छ र रेडियो अर्पणलाई पनि विशेष सम्मान। कलाकार सबैजना उपस्थित हुन्छ, सबैजनालाई विशेष विशेष सम्मान व्यक्त गर्न चाहन्छु। मेरो प्यारो दाई नवीन नेपाल दाईलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई त झन् ह्याप्पी पर्छ हो। सबैजना हातमाथि गएर ताली बजाइदिनु पर्छ ल सबैजनालाई धेरै धेरै धन्यवाद। हे ननाच्नेले के हुन्छ अरे भने, हे खोल्देऊ दिलको चाबी जो नाच्दैन त्यही पापी, ए खोल्देऊ दिलको चाबी जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चाबी जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चाबी जो नाच्दैन त्यही पापी, ए खोल्देऊ दिलको चाबी जो नाच्दैन खोल्देऊ दिलको चाबी जो नाच्दैन त्यही पापी, हे भगवान खोल्देऊ दिलको चाबी जो नाच्दैन त्यही पापी, ए खोल्देऊ दिलको चाबी जो नाच्दैन। ए सबै ताली बजाउनु, सबै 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 सबै। बोले रामचन्द्र भगवान की। सबैजना हेर्नुहोस् है, जसले नाच्दैन त्यसलाई भगवानले पाप दिनुहुन्छ। यसरी रमाइलो भएको बेलामा जसले नाच्छ गाउँछ बजाउँछ त्यस्तालाई स्वर्ग जाने बेलामा सजिलो हुन्छ अरे। जसले नाच्दैन गाउँदैन बजाउँदैन त्यस्तो मान्छे स्वर्ग जाने बेलामा झुक्किन्छ अरे। कसरी झुक्किन्छ भने कसरी भन्नु सबैजनाले? ए स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो कि सबै, स्वर्ग जाने बाटो तल्लो कि माथिल्लो, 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 माथिल्लो र सानो। अलिक पछाडिबाट आवाज आउँदैन। धेरै धेरै धन्यवाद छ। अब चाहिँ नाच्न पर्छ, गाउन पर्छ, बजाउन पर्छ, हुन्छ? अलिकति आवाज चाहिन्छ, हुन्छ? अनि के हुन्थ्यो अरे भन्दाखेरिमा आज मैले यहाँ प्रतिस्पर्धा सुने अनि रमाइलो पनि लाग्यो कि आज झमझम पानी परिरहेको, तर दिदीबहिनीहरू कोही पनि हल्लिनु भएन, यताउता जानु भएन। मलाई के सम्झना आयो भन्दा पहिला पहिला मेरी आमाले कथा सुनाउनुहुन्थ्यो। दाइलाई सम्मान फेरि पनि राजु दाई, पहिला पहिला मेरी आमाले के कथा सुनाउन्थ्यो अरे, यसरी नै माइत जाने बेलामा तिजको दिन माइत जाने बेलामा बाबाले काली पारिदिने अरे छोरीहरूलाई, कसैलाई नारायणी पारिदिने अरे। जाँदा जाँदै कोही त तर्न सक्ने तरेर जानुहुन्छ माइत, नसक्नेलाई बगाउँथ्यो अरे के। पहिला पहिला त्यही याद आयो। दिदीबहिनीहरू झमझम पानी परे पनि माइत आएका चेलीबेटी रमाइलो गरेर बसिदिनु भयो। सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यही सम्झिँदा एउटा गीत गाउन मन लाग्यो। हे सिरै लाउने सिरा फुल बाकसैमा झलला, सिरै लाउने सिरा फुल बाकसैमा झलला, ए लाली जोबन कालीले लयो सलला, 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 ए लाली जोबन कालीले लयो अलिक ताली, ए लाली जोबन कालीले लयो सलला। रमाइलो भएको छ? भएको जतिले एकचोटि हात माथि गरेर ताली बजाए। ए दिदीले लाउने त्यो चोली त बाकसैमा झलला हो कि होइन? ए दिदीले लाउने त्यो चोली त कालीले लयो सलाला, लाली जोबन कालीले लयो सलाला, लाली जोबन कालीले लयो सलाला, लाली जोबन कालीले लयो सलाला। ओइ पछाडिबाट आवाज, स्याबास स्याबास स्याबास। दिदीबहिनीहरू ताली। छड्के लाउने तिलरी त बाकसैमा झलला, छड्के लाउने, ए छड्के लाउने तिलरी त बाकसैमा झलला, यतै लाली जोबन कालीले लयो सलाला, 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 लाली जोबन कालीले लयो सलाला। पछाडिबाट दाइ, स्याबास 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 स्याबास। खोइ पछाडिबाट एकचोटि हल्ला गरिदिनुहोस् त, यति पछाडिबाट टेन्टमा बस्ने सबैले। स्याबास स्याबास, धेरै धेरै धन्यवाद छ। दिदीबहिनीहरू यसरी बसेको रमाइलो लाग्छ क्या। पहिला पहिला के हुन्थ्यो भने आज मैले राजु दाइले रुख बढाएर बाबाको दैला मुनि ठुलो रुख बढाएर धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी भए पनि आफ्नै घरमा खाने हो, धेरै छोरी भए पनि आफ्नै घरमा खाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो, रुँदै रुँदै गएर पिँढी छेउमा बस्ने हो, रुँदै रुँदै गएर पिँढी छेउमा बस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो, सासु मुख हेरौँ भने उमालेको गाभा झैँ, सासु मुख हेरौँ भने उमालेको गाभा झैँ, ससुरालाई हेरौँ भने वनको बाघ झैँ, ससुरालाई हेरौँ भने वनको बाघ झैँ, जेठाजुलाई हेरौँ भने फुच्चुसेको बाघ झैँ, जेठाजुलाई हेरौँ भने फुच्चुसेको बाघ झैँ, जेठानीलाई हेरौँ भने काली नाग झैँ, जेठानीलाई हेरौँ भने काली नाग झैँ, नन्द देवर हेरौँ भने रुखो बाला, यो गीतको अन्त्य भयो जय नेपाल, यो गीतको अन्त्य भयो जय नेपाल, यो गीतको अन्त्य भयो जय नेपाल। यस्तो हुन्थ्यो हो कि होइन? अझै आवाज आएको छैन क्या? आवाज आएन भने मलाई गाउन मन लाग्दैन। सबैले फेरि एकचोटि जोरदार आवाज निकाल्नै पर्छ। हजुर, धेरै धेरै धन्यवाद छ। आज मैले लाइभमै सुनाइरहेको छु, मेरो आउन लागेको गीत पनि एउटा सुनाउँछु, रोइला गीत। हे झ्याप भेट्दा नजर जुध्यो, हो कि होइन? अघि नै हो कि अघि नै के? ए झ्याप भेट्दा नजर जुध्यो मुहार चन्द्र जस्तो, झ्याप भेट्दा नजर जुध्यो मुहार चन्द्र जस्तो, मनको कुरा बुझिदिए हुन्थ्यो कस्तो कस्तो, दिन्छौ र साथ दुःखमा। मन बस्यो लेउ बसाइ जोगा दुःखमा, दिन्छौ र साथ दुःखमा, मन बस्यो लेउ बसाइ जोगा दुःखमा, दिन्छौ र साथ दुःखमा। पछाडि रमाइलो भएको छ? ए तिजको बेला गाउन भनी यो ठाउँमा आएको, तिजको बेला गाउन भनी यो ठाउँमा आएको, यति राम्रा दिदी बहिनी भेट हुन पाएको, दिन्छौ र साथ दुःखमा।
तेरा छोरी आएर भकारी नै रित्ताइए घर खाएर, भकारी नै रित्ताइए घर खाएर, हाम्रा बाका सारा तेरा छोरी आएर, हाम्रा बाका सारा तेरा छोरी आएर, भकारी नै रित्ताइए घर खाएर, भकारी नै रित्ताइए घर खाएर, हाम्रा बाका सारा तेरा छोरी आएर, हाम्रा बाका सारा तेरा छोरी आएर, भकारी नै रित्ताइए घर खाएर, भकारी नै रित्ताइए घर खाएर। त्यो 13 छोरा छोरीमध्ये एउटा छोरी यो पनि हो। हेर्नुहोस् है, यी दिदी पनि पर्छिन्, भान्जा भान्जी लिएर आउँछिन् 5-7 वटा। अब 13 दिदी बहिनीको 5-7 वटा 5-7 वटा गर्दाखेरि त हे भगवान्, हे घरभित्र हेऱ्यो भने पसी साध्य छैन, घरभित्र हेऱ्यो भने पसी साध्य छैन, बिचमा माइत नआउने भन्न भएन, बिचमा माइत नआउने भन्न भएन, घरभित्र पस्यो भने फेरि साध्य छैन, घरभित्र पस्यो भने फेरि साध्य छैन, बिचमा माइत नआउने भन्न भएन, बिचमा माइत नआउने भन्न भएन। हाम्रा बाका सारा तेरा छोरी आएर, हाम्रा बाका सारा तेरा छोरी आएर, भर्खरै नै रित्ताइए घर खाएर, भर्खरै नै रित्ताइए घर खाएर, भर्खरै नै रित्ताइए घर खाएर। एकजना दिदी पनि उहाँ पनि हुन्छ, दिदीको लागि धेरै धेरै।
अब कसलाई बोलाउने? राजु परियारलाई हल्ला चाहियो त हो, हल्ला। यताबाट पनि हल्ला चाहिएको। यतिखेर म स्टेजमा आमन्त्रण गर्दैछु आफ्नो गायन प्रस्तुतिको लागि गायक मिलन चेपाङलाई।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।